समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको रामनवमी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, यसका व्रतविधि के रहेका छन्, विशेष गरी रामनवमी भनेको के हो, रामनवमीका दिन हामीले व्रत बस्दा कुन विधिले बस्ने, के खाने के नखाने, रामनवमीको दिन व्रत बस्नै पर्छ कि नबस्दा पनि हुन्छ, व्रत कसले बस्ने कसले नबस्ने भन्ने विषयमा रामनवमीको बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ त भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, अब आउनु सर्वप्रथम हामी तिथिमितिबाट सुरुवात गरौँ, तत्पश्चात हजुरहरूलाई म यो रामनवमीका विधि के हुन्, नियम के हुन्, व्रत कसरी बस्ने, कसले बस्ने कसले नबस्ने भन्ने विषयमा बताउँछु। त्योभन्दा पूर्व हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनुहोला, ताकि मैले यस्ता सुन्दर सुन्दर भगवानका गुणानुवादहरू, भगवानका कथा प्रवचन र सुन्दर सुन्दर भजनहरू हजुर समक्ष हजुरले त्यति गर्नुभयो भने सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनुहोला र भिडियो भने स्किप नगरिकन हजुरले सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेर्नुहोला। हजुरले भिडियो स्किप गर्नुभयो भने हजुरले खोजेका कुरा हजुरले नपाउन सक्नुहुन्छ, स्किप गरेको बेलामा पर्न सक्छ। तसर्थ हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण कुराहरू हजुरले बुझ्नुहुनेछ। अब आउनु सर्वप्रथम हामी तिथिमितिबाट सुरुवात गरौँ। रामनवमी भनेको राम जन्मेको पवित्र पावन दिन। राम कहिले जन्मिनु भएको थियो त भन्दा त्रेतायुगको चैत्र मासको शुक्ल पक्षको नवमी तिथिमा जन्मिनु भएको कारणले गर्दा रामनवमी भनेर भन्छौँ। चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथिलाई रामनवमी तिथि भनेर भनिन्छ। यसै पवित्र पावन दिनका दिन भगवान रामचन्द्र जन्मनु भएको थियो। यस दिन हामीले सरल भाषामा बुझ्दा भगवानको जन्म भएको दिन अथवा भगवानको बर्थडे हामी कसरी बुझ्छौँ, यस दिन यो धराधाममा हाम्रो रक्षा गर्नको लागि, दुष्टहरूको संहार गर्नको निमित्त भनेर मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान यस धराधाममा अवतरण हुनुभएको थियो, अवतार लिनुभएको थियो। रामको जति भगवानले पनि अवतार लिनुहुन्छ उहाँको जन्म मृत्यु हुँदैन। उहाँले जति समयका लागि आउनुभएको थियो त्यति समयका लागि आएर आफूले जे कर्म गर्नको लागि आउनुभएको थियो त्यो कर्म गरेर उहाँ फर्कनु भएको हो। उहाँको जन्म मृत्यु भगवानको हुँदैन। त्यसै गरी यस वर्ष विक्रम सम्वत 2081 साल चैत्र महिनाको 24 गते आइतबारको पावन दिनका दिन रामनवमी परेको छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2025 अप्रिल 6 तारिक आइतबारको पावन दिनमा रामनवमी विदेशमा हुनेले यस दिनका दिन मनाउनु पर्ने हुन्छ। त्रेतायुगको चैत्र महिनाको शुक्ल पक्षमा नवमी तिथिमा जन्मनु भएको थियो राम मध्याह्नको 12 बजे। हामीले अब यो कति बजे राम जन्माउने, कति कसरी पूजा गर्ने भन्ने विषयमा म बताउँछु। त्योभन्दा पूर्व हामीले यो कुरो बुझ्नु पर्यो, हामीले भगवान जन्मेको दिन व्रत बस्ने हो कि होइन त, शास्त्रले के भन्छ यो कुरो सर्वप्रथम हामीले जान्नुपर्ने हुन्छ। शास्त्रमा बताइएको छ समादरणीय भक्त सज्जन, हामीले कुन कुन दिन व्रत बस्नुपर्छ त भनेर शास्त्रमा सुन्दर कुरो बताइएको छ। रविन्द्र ग्रासे हरिजन्म काले कन्या प्रधाने द्विज भोजने च। यस दिनका दिन चाहिँ हामीले व्रत बस्नै पर्छ। हरे समादरणीय भक्त सज्जन, रविन्द्र ग्रासे सूर्य चन्द्रको ग्रहण लागेको दिन हामीले भोजन गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। र भगवानको जन्म भएको दिन हामीले चाहिँ भोजन गर्नु हुँदैन भनेर बताइएको छ। भगवान जुन दिनको दिन, जस्तै कृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि, यस्ता दिनमा हामीले भोजन गर्नु हुँदैन। यस्ता दिनमा हामीले भोजन गर्यौँ भने, कन्याको विवाह भएको बेलामा आफ्नो कन्यादान गर्दैछौँ भने हामीले भोजन गर्यौँ भने घोर भन्दा पनि घोर नरकमा परिन्छ भनेर शास्त्रमा बताइएको छ। तसर्थ हामीले भगवानको जन्म भएको दिन पनि भोजन गर्नु हुँदैन, हामीले व्रत बस्नुपर्ने हुन्छ। हाम्रो शरीरले साथ दिँदैन, हामी अस्वस्थ छौँ, हामी रोगी छौँ भन्ने छुट्टै कुरा भयो। बालक, वृद्ध, आतुर र रोगीलाई शास्त्रले पनि छुट गरेको छ। यदि हामी सक्षम छौँ, हाम्रा इन्द्रियहरू मजबुत छन् भने हामीले यस पवित्र पावन दिनका दिन हामीले व्रत बस्यौँ र भगवानको आराधना गर्यौँ, भगवानको नाममा माला जप्यौँ भने हामीले एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि संचित गरेर राखेका जे जति पापहरू छन् ती पापहरू सबै सखाप हुन्छन् अरे समादरणीय भक्त सज्जन। हामीलाई दुःख छ, पीर छ, घरमा झगडा छ, कलह भइरहन्छ, मनमुटाव भइरहन्छ, केही गरेर पनि सोचेको काम बन्दैन भने हामीले रामनवमीका दिन हामीले व्रत बस्यौं भने, भगवानको आराधना गर्यौं, शुद्ध र पवित्र मनले हामीले गर्यौं भने हामीले जे चिताए त्यो फल पाइन्छ भनेर शास्त्रमा बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, हामीले सम्भव हुन्छ भने, सम्भव हुँदैन भने के गर्ने त्यो पनि म हजुरलाई बताउँछु। तर हामी सक्छौँ भने यस पवित्र पावन दिनका दिन अवश्य पनि व्रत बसौँ। र यसका विधि के हुन् त, हामीले कुन विधिले व्रत बस्ने भन्दा हामीले अघिल्लै दिनबाट हामीले अभोग्य चिजहरू सेवन गर्दै थियौँ भने यस पवित्र पावन दिनको अघिल्लो दिनबाट हामीले 24 गते रामनवमी छ भने 23 गते साँझबाटै लसुन, प्याज, मासु, मांस, मदिरा, सुर्तीजन्य, चुरोटजन्य जेसुकै पदार्थ खाए पनि हामीले अघिल्लै दिन 23 गते शनिबारकै दिन साँझबाट यस्ता चिजहरू त्याग गर्ने र बिहानै उठ्ने। हामीले 24 गते आज रामनवमी हो है, आज भगवान राम मर्यादा पुरुषोत्तम राम भगवान जन्मिनु भएको पवित्र पावन दिन हो है भनिसकेपछि हामीले बिहानै ब्रह्म मुहुर्तमा उठ्नु पर्यो सज्जन। हामीले बिहानै ब्रह्म मुहुर्त भनेको घाम झुल्किनु भन्दा पूर्व 4 बजेको समयमा हामीले उठ्ने, 4 4:30 उठ्ने। त्यसपछि हामीले त्यतिखेर उठिसकेपछि हामीले स्नान गर्नुपर्ने हुन्छ। स्नान गर्नलाई नदी नाला कहीँ नदी तीर्थ कहीँ छ भने त्यहाँ गएर स्नान गर्ने, त्यो छैन टाढा छ भने हामीले घरमै कल जुन आउँछ, हाम्रो जुन धारा छ त्यसमा अलिकति हामीले तिलजौ मिसाएर हामीले गङ्गे च यमुने चैव हर हर गङ्गे हर हर शम्भो भनेर त्यहीँनिर भगवानको नामहरू त्यहीँ हामीले उच्चारण गरेर हामीले स्नान गर्नुपर्ने हुन्छ। स्नान गरिसकेपछि हामीले गर्नुपर्ने कर्महरू के छन् त? नित्य कर्महरू हामीले गर्ने। हामीले भगवानको पूजा गर्दै थियौँ, सन्ध्या बन्दन, सूर्यलाई अर्घ दिने, माला जप्ने, गुरु मन्त्रहरूको जप गर्ने, यस्ता छन् भने हामीले यसरी बिहानै गर्ने। त्यसपछि हामीले 12 बजे भगवान राम जन्मनु भएको हो। हामीले 12 बजे भगवान रामलाई जन्माउँदा अथवा घरमा हजुरको घरमा मूर्तिहरू छन् अथवा फोटै मात्रै छन् भने पनि हजुरले 12 11:30 देखि 12:30 को समयमा बहुतै उत्तम बताइएको छ। हामीले गर्दाखेरि 11:30 देखि 12:30 सम्म चाहिँ सबैभन्दा उत्तम साइज छ। तसर्थ हामीले गर्दाखेरि 11:30 देखि 12 बजेर 30 मिनटसम्म गर्ने। अब घरमा मूर्ति छ भने विशेष गरी मूर्तिलाई स्नान गराउने, हामीले 12 बजे चाहिँ आरती गर्ने हिसाबले अब ठ्याक्क 12 बजे है भनेपछि 12 बजे चाहिँ हामीले रामचन्द्र भगवानको आरती गर्ने हिसाबले हामीले तयार पार्नुपर्ने हुन्छ। घरमा मूर्ति छ भने, मूर्ति छैन भने हामीले जहाँनिर हामीले फोटो त अवश्य पनि हुन्छ, त्यो फोटोलाई तिलानी पानीहरू छर्किदिने अनि हिजोका टिका लगाएका थियौँ भने पुसिदिने, एउटा सफा र सुन्दर कपडाले पुस्ने, त्यो पुसिसकेपछि त्यहाँ चन्दन लगाइदिने, हे प्रभु, हे परमात्मा, हे मर्यादा पुरुषोत्तम राम, हजुर आज यस धरतीमा आउनु भएको यो पवित्र पावन दिनका दिन मैले जानी नजानिकन आज हजुरको आराधना गर्दैछु, हजुरको पूजा गर्दैछु। म अज्ञानी बालक बालिका सम्झेर मबाट केही गल्ती भयो, त्रुटि भयो भने माफ गरिदिबक्सेला। म हजुरकै दास हुँ, मलाई त तन्त्र मन्त्र ध्यान विधि केही पनि आउँदैन, हजुरले सबै जान्नु भएकै छ, हजुरले सबै बुझ्नु भएकै छ, हे जगतका साक्षी रामचन्द्र भगवान भनेर यो भावले सबैभन्दा ठुलो कुरो हामीले भावबाट रामलाई सम्झिनु पर्यो। भाव भनेको कस्तो चिज हो भने भावका भोका हुँ मैं, भाव एक सार है, जिसने मुझे भाव से भजे भव से भीड़ पार है। भगवानले त यही कुरो बताउनु भएको छ। पत्रम पुष्पम फलम तोयम, मलाई कुनै पनि कुरा चाहिँदैन, म त भावका भोका छु भनेर भगवानले भन्नुहुन्छ। भावले हामीले भित्र आफ्नैबाट भगवानलाई सम्झिनु पर्यो। हामीले चाहिँ 12 किलो चाँदी 12 किलो सुन चढाउनु भन्दा पनि भगवान हामीले भावबाट मनैबाट सम्झ्यौँ भने त्यति धेरै प्रसन्न हुनुहुन्छ अरे समादरणीय भक्त सज्जन। यो त सृष्टि सबै भगवानले गर्नुभएको हो। हामीले पैसा धन सम्पत्ति सबैसँग होला नहोला, हुनेले त चढाउनु होला, नहुनेले पूजा गर्न नपाउने त, भगवान रामलाई जन्माउन नपाउने त ना ना, कदापि पनि होइन। हामीले मनबाट सम्झिनु पर्यो, भित्र आत्मैबाट, हाम्रो हृदयबाट, हे प्रभु हे परमात्मा, मसँग त केही छैन, आजको दिन मैले जाने नजाने जसरी भए पनि हजुरको व्रत बसेको छु, हजुरको मन्त्रहरू उच्चारण गरेको छु, तसर्थ मलाई हजुरले क्षमा गरिदिबक्सेला है भनेर यो भावले हामीले गर्यौँ भने भगवानले यो भावलाई चाहिँ स्वीकार्नुहुन्छ अरे। मूर्खो वदति विष्णाय धीरो वदति विष्णवे तैरेक्यम समाधाय भावग्राही जनार्दन। भगवान त यसरी बताउनुहुन्छ, मूर्खले चाहिँ विष्णाय स्वाहा विष्णाय स्वाहा भनेर अशुद्ध बोलिरहेको छ, तर भित्र अन्तरात्मा हृदयबाट नै भगवानलाई पुजिरहेको छ, भगवानलाई सम्झिरहेको छ भने त्यो भगवानले स्वीकार्नुहुन्छ अरे। तर विद्वानले चाहिँ नि विष्णाय स्वाहा विष्णाय स्वाहा भने तापनि, शुद्ध उच्चारण गरे तापनि उसले मन चाहिँ अन्त लगाइरहेको छ, अब भगवानमा मन दिएको छैन भने त्यो कुरालाई चाहिँ भगवानले स्वीकार्नुहुन्न। तसर्थ समादरणीय भक्त सज्जन, हामीले भावबाट गरौँ, भगवानले पनि यही चाहनुहुन्छ। मैले अघि हजुरलाई बताएँ, भगवानको जन्म भएको दिन हाम्रा इन्द्रियहरू सक्षम छन् भने हामीले अवश्य पनि व्रत बस्नुपर्छ। हाम्रा इन्द्रियहरू मजबुत छन् भने हामीले बुढाबुढी भइसकेपछि त व्रत बस्छौँ है भन्दा कदापि पनि पाउँदैनौँ हामीले, किनकि राम भन्यौँ भने हामीले लाम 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 हुन्छ। हामीले भजनहरू श्रवण गरेका छौँ नि सज्जन, राम भन्दा लाम हुन्छ दाँत नभएपछि, हिँड्न डुल्न सकिँदैन हात नभएपछि, उमेर छाँदा तागत हुँदा कति डुलियो, मोह जालमा परियो राम भुलियो। हेर्नुहोस् त समादरणीय भक्त सज्जन, हामीले बुढाबुढी भइसकेपछि त त्यो भगवानले पनि स्वीकार्नुहुन्नाले हामीले जे गर्नु छ हाम्रा इन्द्रियहरू मजबुत हुँदै गरौँ। समादरणीय भक्त सज्जन, हामीले बिहानै उठौँ, मैले हजुरहरूलाई बताएँ र 11:30 बजेदेखि 12 बजेर 30 मिनटसम्म शुभ उत्तम साहित्य रहेको छ। हामीले 12 बजे अब भ्याइएन अफिस जानुपर्ने छ भन्ने छुट्टै कुरो हो, तर पनि यस दिनका दिन त सार्वजनिक बिदा छ, लगभग सबैको बिदै होला। बिदा नहुँदा काहीँ केही काममा जानु पर्यो भने नहुनु मामा भन्दा कानु मामा जाति भनिन्छ नि, हो। त्यस्तै गरी नगर्नु पूजा भन्दा बिहानै गरेर निस्क्यौँ भने पनि शुभ हुन्छ। तर विशेष गरी समय उत्तम साहित्य चाहिँ 11 बजेर 30 मिनटदेखि 12 बजेर 30 मिनटसम्म रहेको छ। र हामीले मूर्ति छ यदि घरमा भने मूर्तिलाई कसरी पूजा गर्ने त भन्दा मूर्तिलाई स्नान गराइदिने, मन्त्रहरू आउँछन् भने मन्त्रहरू उच्चारण गरेर स्नान गराउने, मन्त्रहरू आउँदैन भने राम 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 भनेर रामको नाम मात्रै लिएर हामीले स्नान गराइदिने, शुद्ध सफा कपडाले पुसिदिने र त्यहाँनिर शुद्ध कपडाले पुसिदिने। हामीसँग जल मात्रै नभएर दुध, दही, घिउ, मह, चिनी, त्यो पूजाका सरदमहरू छन् भने सबैले स्नान गराइदिने, हे प्रभु हे परमात्मा भनेर। त्यसपछि हामीले पुसेर राम्रो सफा ठाउँमा राख्ने, चन्दन लगाइदिने, जनाइ लगाइदिने, त्यसपछि वस्त्रहरू लगाइदिने, हामीसँग के के छन् सरसामानहरू भगवानलाई लगाइदिने, सबै कुराहरू लगाउने, पहेँला पहेँला पुष्पहरू चढाइदिने, भगवानलाई अत्यन्त प्रसन्न हुनुहुन्छ भगवान। यसरी यो विधिले हामीले भगवानलाई पूजा गर्ने मैले हजुरहरूलाई बार बार बताइरहेको छु। सबैभन्दा ठुलो कुरो भाव हो, हजुरले भावद्वारा भन्नुपर्ने हुन्छ। त्यो विधिले हामीले भगवानलाई पूजा गराउने। पूजा गरिसकेपछि विशेष गरी अब हामीले के चढाउने त भगवानलाई भन्दाखेरि हजुरले घरमा जे बनाउनु भएको छ ती कुराहरू आज भगवान जन्मिनु भएको हो, जे कुराहरू चढाउन सक्नुहुन्छ, खीर बनाएर चढाए पनि भयो, हजुरले फलफुलहरू चढाए पनि भयो, लड्डुहरू मिष्टान्नहरू ल्याएर भगवानलाई चढाए पनि भयो। भगवान राम अत्यन्त प्रसन्न हुनुहुन्छ अरे। जे चढाए पनि हजुरले एक एकवटा तुलसी पत्र राखेर हजुरले चढाइदिनु पर्ने हुन्छ। र यति गरिसकेपछि भगवानसँग क्षमा माग्ने, म फलानु ठाउँबाट फलानु नाम गरेको फलानु गोत्रीय मैले हजुरको यसरी पूजा गरेँ, यसरी आराधना गरेँ, त्रुटि भयो भने माफ गरिदिबक्सेला है, हजुरले सबै जान्नु भएको छ, मेरो दुःख सबै हजुरले बुझ्नु भएकै छ भनेर बार बार भगवानलाई सम्झिरहने, क्षमा याचना मागिरहने, यही हो सज्जन। भगवानलाई पूजा गर्दा कुनै पनि चिज चाहिँदैन। सबैभन्दा ठुलो कुरो हामीले भावद्वारा तन मन धन त्यहाँ भगवान राममै लगाएर हामीले पूजा गर्ने, यसरी हामीले जन्माउने रामलाई। र यसरी गरिसकेपछि आरती गर्ने, झके झकाउ तरिकाले ठिक्क 12 बज्यो है भनिसकेपछि आरती गर्ने, आरती गरिसकेपछि पुष्पाञ्जलीहरू गर्ने, पुष्पाञ्जली गरिसकेपछि हजुरले त्यहाँ आरती सबैलाई सेक्न दिने, त्यसपछि हजुरले आरती सेक्न दिएपछि त्यहाँ भगवानलाई भोग लगाएको जे जे छ, अब व्रत बस्दा कसैले केही नखाने हुनुहुन्छ भने छुट्टै कुरो हो, जलफल खानु भएको छ भने फलहरू सबैजनालाई बाँडिदिने, यो विधिले हजुरले गर्नुपर्ने हुन्छ। र फोटो मात्र छ भने जलले छिड्काएर दिएर पुसेर मैले हजुरहरूलाई बताएँ, चन्दन लगाइदिएर त्यहीँ हामीले आरती गऱ्यौँ भने पनि ठुलो पुण्य मिल्छ। देश विदेशमा हुनेले त्यो विधिले गर्ने, अनि हामीले जे सकिन्छ भगवानलाई त्यो गर्ने। त्यो गरिसकेपछि आजको दिनभरि, यस पवित्र पावन दिनभरि कसरी गर्ने त भन्दा गाली कसैलाई नगर्ने, कसैको कुभलो नचिताउने, हत्या हिंसा मदिरा जन्य लसुन प्याज यस्ता चिज त हामीले सोच्ने कुरा पनि भएन। नवरात्रको यो पावन समय पनि चलिरहेको छ, यस्ता कुराहरू अवैध चिजहरू नलिने, कसैको कुभलो नचिताउने सज्जन। आजको दिन व्रत बसेका छौँ, फलानुले त यसो गरो उसो गरो त्यसलाई त त्यसको त के भन्नु र हजुर भनेर त्यसलाई गाली गर्न थाल्यौँ भने आजको यस पवित्र पावन दिनका दिन व्रत बसेको केही फल मिल्दैन है सज्जन। तसर्थ हामीले कसैलाई गाली गलौज नगरिकन तन मन धन भगवानमै लगाएर भगवानको मन्त्रहरू उच्चारण गर्ने, तुलसीको माला यदि हजुरहरू छ भने जप गर्ने गर्नु भएको छ भने ओम श्री रामचन्द्राय नमः भनेर हजुरले यो मन्त्र 108 चोटि घटीमा पनि जप्नु भयो भने हजुरको घरमा दारिद्रता कहिल्यै हुँदैन सज्जन। यस्ता कुराहरू शास्त्रमा बताइएको छ। हजुरले जे चिताए त्यही प्राप्त हुन्छ अरे। हामीले कुन मन्त्र जप गर्ने भन्दा ओम श्री रामचन्द्राय नमः भनेर घटीमा पनि 108 चोटि, बढीमा जति जप्नुभयो त्यति उत्तम भयो। त्यो भएन भने ओम राम रामाय नमः भनेर यो मन्त्र जप गर्दा पनि भयो। यो हजुरहरूलाई अप्ठ्यारो लाग्यो भने राम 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 भनेर यसरी जप्नु भयो भने पनि हुन्छ। अनि आजको यस पवित्र पावन दिनका दिन सुन्दरकाण्डहरू हजुरलाई पाठ गर्न आउँछ भने दिनभरि सुन्दरकाण्ड पाठ गर्ने, सबैलाई वरिपरि राखेर सुनाउने सुन्दरकाण्डहरू, हनुमान चालिसाहरू पाठ गर्ने। आजको यस पवित्र पावन दिनका दिन हनुमान चालिसा पाठ गर्नाले हामीले जे चिताए त्यही कुरा प्राप्त हुन्छ। सुन्दरकाण्ड पाठ गर्नाले, राम रक्षा स्तोत्रमहरू पाठ गर्ने, राम भगवानका विशेष मन्त्र स्तुति गाइएका जुन जुन पुस्तकहरू छन् ती पुस्तकहरू पाठ गर्ने, त्यति गरेर भजन कीर्तन गर्ने, भगवानलाई त्यति गरिसकेपछि दण्डवत प्रणाम गर्ने र प्रसाद सबैलाई बाँडिदिने भनेर मैले हजुरहरूलाई बताएँ। र यो विधिले आजको दिनमा हजुरहरूले पूजा गर्नुपर्ने हुन्छ। र नजिकै राम मन्दिर छ भने राम मन्दिरको दर्शन गर्नाले ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। हामीले जन्म जन्मान्तर गरेका पापहरू नाश हुन्छन् भनेर शास्त्रमा यस्ता यस्ता सुन्दर कुराहरू बताइएको छ। समादरणीय भक्त सज्जन, आज मैले हजुरहरूलाई रामनवमीका व्रत विधि के हुन्, कसरी बस्ने, के गर्ने, के नगर्ने, के खाने के नखाने भन्ने विषयमा बताएँ। हजुरहरूले खाने कुरामा विशेष ध्यान दिनु होला। सम्भव हुन्छ भने जलफल पनि नखाई बस्नु होला, निर्जला व्रत सक्नुहुन्न भने शरीर, हाम्रो शरीरभन्दा ठुलो अर्को केही छैन। शरीर रह्यो भने हामीले धर्म गर्न सक्ने हो। हामीले जल फल नखाइकन व्रत बस्न सक्छु भनेर शरीरलाई सुकाएर शरीरलाई गाह्रो बनाएर पनि नबस्नु होला। हजुरले अनि बार बार खाइरहनु पनि हुँदैन। व्रत बसेको दिन खाइरह्यो भने त फेरि त्यो व्रत नबस्नेले भन्दा बस्नेले चाहिँ धेर खायो भने त्यो पनि केही फल मिल्दैन। सकिएन भने एकचोटि खाउँ। हामीले व्रत बस्दा के खाने के नखाने भन्ने कुराहरू मैले अघिल्ला अघिल्ला भिडियोमा बताउँदै आइरहेको छु। हजुरहरूले यो विधिले हजुरले गर्नुहोला। र सम्भव हुँदैन, सक्नुहुन्न, बुढाबुढी हुनुहुन्छ, रोगी हुनुहुन्छ भने उहाँहरूले केही नसके पनि बिहानै उठेर चिसो कपडाले आफ्नो चिसो कपडा पानीमा भिजाएर, मनतातो पानीमा भिजाएर शरीरलाई पुछेर शुद्ध चोखोमा आहार गरेर हजुरहरूले भोजनै गरे पनि शुद्ध र चोखो भोजन गर्नुभयो र भगवानलाई भन्ने, हे प्रभु हे परमात्मा, मैले त सकिनँ है, म त बुढो भएँ, मलाई क्षमा गरिदिई बक्सेला, म त रोगी भएँ, मलाई क्षमा गरिदिई बक्सेला भनेर यो भावले हजुरले व्रत बस्नुहोला। र विशेष गरी समादरणीय भक्त सज्जन, हजुरहरू देश विदेश परदेश जहाँसुकै जस्तो सुकै अवस्थामा भए पनि हजुरहरू सम्पूर्णलाई रामनवमीको धेरै धेरै शुभकामना। हजुरले सोचेका इच्छा र आकांक्षाहरू उनै जगतका साक्षी सत्यवाता रामचन्द्र भगवानले पुरा गरिदिनुहोस् भन्दै समादरणीय भक्त सज्जन, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनु होला। र यो रामनवमीको भिडियो भएको कारणले गर्दा कमेन्ट बक्समा गएर राम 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 भनेर लेखिदिनु भयो भने पनि ठुलो अक्षय पुण्य प्राप्त हुन्छ भन्दै समादरणीय भक्त सज्जन, हजुरले यो भिडियो हेरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनु होला भन्दै आजको लागि हजुर समक्षबाट फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।